नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रममा सत्तारुढ सांसदकै असन्तुष्टि, हचुवाका भरमा योजना राखिएको टिप्पणी, प्रतिपक्षी एमालेद्वारा संशोधन प्रस्ताव दर्ता। अल्पमतमा परेपछि कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले पहिचान पक्षधरसँग थाले वार्ताको पहल। ऊर्जा मन्त्री मेनेङबोको नेतृत्वमा 3 सदस्यीय टोली गठन। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत आवश्यकताबाट सुस्तावासी अझै वञ्चित। केन्द्रबाट जाने योजनाहरू स्थानीय राजनीतिका कारण सधैँ अलपत्र। र बाजुराको मार्तडीस्थित मालिका मावि सुदूरपश्चिमकै नमुना सामुदायिक विद्यालय बन्न सफल। यही वर्ष मात्रै 300 बढी नयाँ विद्यार्थी भर्ना। अब न्युज विस्तारमा। कर्णाली प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति असहमति जनाउँदै नेकपा एमाले प्रदेशसभा सचिवालयमा संशोधन प्रस्ताव दर्ता गरेको छ। नीति तथा कार्यक्रममा उल्लेख भएको जनयुद्ध शब्दलाई हटाउनुपर्ने, प्रदेश राजधानी सुर्खेतबाट अन्य जिल्लामा नियमित उडान भर्ने गरी सुर्खेत विमानस्थलको विस्तारका लागि लगानी गर्नुपर्ने, कर्णाली र भेरी करिडोरको स्तरोन्नतिका लागि राष्ट्रिय गौरवको अलग्गै परियोजना बनाउनुपर्ने लगायतका माग राखेर एमालेका सांसद विनोद कुमार शाह, टेकराज पछाई र जेतबहादुर मल्लले छुट्टा छुट्टै संशोधन प्रस्ताव दर्ता गराएका हुन्।
छलफल हुँदाखेरि त्यसमा लागेका कुराहरू संशोधन हाल्न पाइन्छ। त्यो संशोधनमा छलफल पनि गरिन्छ। सदनमा छलफल गरिसकेपछि मुख्यमन्त्रीले जवाब दिँदाखेरि त्यो संशोधन सहितका सबै विषयलाई समेटेर जवाब दिनुपर्ने हुन्छ। त्यति जवाब दिए भइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि लास्टमा उहाँले जवाबबाट सन्तुष्टि यदि हुनुभयो भने उहाँहरूलाई फिर्ता लिनुहोस् मान्यज्यू भनेर प्रस्ताव फिर्ताको लागि सभाबाट आह्वान पनि हुन्छ। उहाँहरूलाई त्यो जवाबबाट सन्तुष्टि भयो भने उहाँले फिर्ता लिन पनि सक्नुहुन्छ। लिन सक्नु भएन भने भोटिङद्वारा त्यसको निर्णय हुन्छ।
नीति तथा कार्यक्रमप्रति सत्तापक्षकै सांसदले समेत असन्तुष्टि जनाएका छन्। कर्णाली विकास र समृद्धिलाई सघाउने गरी ठोस योजना नीति तथा कार्यक्रममा समावेश नगरी हचुवाकै भरमा आएको उनीहरूको गुनासो छ।
प्री बजेटमा धेरै राम्रो छलफल भयो। त्यो छलफलको कुरा मान्य मन्त्रीज्यूले राम्रोसँग सुनिदिनु भयो र यहाँ आउँदै गर्दा कालिदासको क खिउरी जस्तो गरेर खिउरी ती शब्दहरू ती सुझावहरू अटाएनन्। त्यस्तै आज नीति कार्यक्रममा आएका कुराहरू फेरि बजेट शीर्षकमा अटाउँदैनन् कि भन्ने चिन्ता समग्र सदनको छ, सबै मान्यजीहरूको छ।
यो प्रदेश सरकारले स्थानीय सरकारसँग सहमति गर्नुपर्ने र सङ्घीय सरकारसँग सहमति गर्ने भन्ने आइसकेपछि यो प्रदेश सरकारको औचित्य के भयो?
प्री बजेट छलफलमा दिएका सुझावलाई समावेश गर्नुको सट्टा सरकारले सस्तो लोकप्रियताका लागि प्रदेशको स्रोत साधनले भ्याउन नसक्ने योजना समेटेको आरोप लाग्दै आएको छ।
नीति तथा कार्यक्रममा लेखिएका सबै बुँदालाई अङ्कले समाधान गरेको हुनुपर्छ, गर्छ होला। तर कर्णाली प्रदेशको जे अवस्था छ, जे धनराशि छ, जे स्रोत र साधन छ, यहाँ भनिएका र यहाँ लेखिएका सबै बुँदालाई सम्बोधन गर्न सक्छ जस्तो विश्वास प्रस्तोता सरकारलाई होला, उसले त्यही भन्छ। तर म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, त्यो ल्याकत र क्षमता राख्ने साधन र स्रोत हामीसँग छैन।
नीति तथा कार्यक्रम बारेको छलफलमा सहभागी सांसदले संघीयतालाई कमजोर बनाउने गरी नीति तथा कार्यक्रम आएको आरोप लगाएका छन्। पहिचानको माग गर्दै आन्दोलनरत पक्षसँग वार्ता गर्न कोशी प्रदेश सरकारले 3 सदस्यीय टोली गठन गरेको छ। पहिचानवादी समूहसँग वार्ता गर्न प्रदेश सरकारले खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री तिलकुमार मेनेङो मेनेङबोको नेतृत्वमा 3 सदस्यीय टोली गठन गरेको हो। समितिको सदस्यमा सामाजिक विकास मन्त्री बुद्धिकुमार राजभण्डारी र सरकारका प्रवक्ता समेत रहेका कृषि मन्त्री भक्ति प्रसाद सिटौला छन्। फागुन 17 गते प्रदेशसभाबाट प्रदेशको नाम कोशी पारित भएदेखि पहिचान पक्षधरले संघर्ष समिति गठन गरी आन्दोलन गर्दै आएका छन्। यस्तै सरकारबाट माओवादी केन्द्र बाहिरिएपछि रिक्त रहेको मन्त्रालयको जिम्मेवारी अन्य मन्त्रीलाई दिएको छ। सरकारका प्रवक्ता समेत रहेका कृषि मन्त्री भक्ति प्रसाद सिटौलालाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी दिएको छ। सामाजिक विकास मन्त्री बुद्धिकुमार राजभण्डारीले पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसअघि जसपाकी निर्मला लिम्बूले राजीनामा दिएपछि खाली रहेको स्वास्थ्य मन्त्रीमा खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री रहेका तिलक कुमार मेनेङबोलाई यसअघि नै नियुक्त गरिएको थियो। भारतीय अतिक्रमणको चपेटामा परेको नेपालको भूमि हो पश्चिम नवलपरासीको सुस्ता। भारतीय सशस्त्र सीमा बल एसएसबीको ताण्डव सहँदै आएका सुस्तावासी सरकारले आधारभूत आवश्यकता समेत पूरा नगरिदिँदा थप प्रताडित छन्। खानेपानी, स्वास्थ्य, शिक्षा, आवास जस्तो न्यूनतम आवश्यकतामा पनि सुस्तावासीको पहुँच अझै पुग्न सकेको छैन। आवास तथा खानेपानी जस्तो आधारभूत आवश्यकतामा अकल्पनीय राजनीतिक चलखेल हुने गरेको छ। सुस्ता राजनीति गर्नेहरूका लागि भोट ब्याङ्क मात्रै बन्ने गरेको छ।
एसएसबीका जवानले बारम्बार नेपाली भूमिमा प्रवेश गरेर दुःख दिने गरे पनि सुस्तावासीले भूमिपुत्र बनेर सीमाको सुरक्षा गर्दै आएका छन्। मुलुकमा तीन तहको सरकार भएर पनि यही सुस्ता पुग्न भने भारतकै बाटो हिँड्नुपर्छ। नारायणी नदीमा पुल बन्ने कथा सुरु भएको दशक नाघ्यो तर अत्तो पत्तो छैन। वर्षेनी नारायणी नदीको भेल सुस्ता छिर्छ तर पिउनका लागि एक घुट्को पानी यहाँ छैन। सरकारले खानेपानीका लागि पहल गरे पनि स्थानीय राजनीतिले योजनाहरू नै छिनभरमा अलपत्र पारिन्छन्। आर्सेनिक युक्त पानीले स्वास्थ्यमा गम्भीर समस्या देखिँदै आएको छ।
बाढ़ के तो नारायणी के पानी आई तो में सब पूरा पानी पानी हो जाला, तो कनई माटी सारा हो जाला। आ ई खाना पानी के बोर भइल दूठो तो ओकरे में कोनो सुनवाइए नहीं के होत, तो कैसे रहल जाई। अब ई धारा के पानी पियत नहीं जाता, रोगे पोग ध लेता, रोग ध लेता तो एकर कोनो दवा भी रोके अथिए नहीं खे। अब जल जाता छोट मोट बा हॉस्पिटल जातन जा दवाई ववाई करावे तो में सूटे नहीं करता, तब जाके बाहर भीतर से एने ओने से दवाई होता नहीं, जब सूट होता तो खत्म हो जाता, खोखी बुखार होते बा। दूसरे में कौन चीज ढेर तो ये बाटे समस्या के आखिर पानी के जब बोर भइल तो ई काहे रुकी गइल।
सुस्ताका विद्यालयमा 400 भन्दा बढी विद्यार्थी अध्ययन गर्छन्। शिक्षकहरूसँगै उनीहरू पनि आर्सेनिक युक्त पानी पिउन बाध्य छन्।
अहिले चाहिँ खानेपानीको वातावरण नहुँदाखेरि हामी एकदमै चिन्तित छौँ। सरकारको चाहिँ नि योजना, ठुला ठुला योजनाहरू पनि यहाँ लागू भएका हुन्, जसमा चाहिँ नि खानेपानी विभागबाट चाहिँ नि पुरा सुस्तामा चाहिँ नि पानी विस्तार हुने खालको योजनाहरू छ, तर त्यो 2-3 वर्षदेखि अल्पत्र परेर बसेको छ। र हाम्रो यस विद्यालयमा पनि बच्चाहरूलाई चाहिँ स्वच्छ पानी खाने वातावरण अब नबनिदिँदा हामी एकदमै चिन्तित छौँ।
दान स्वरूप प्राप्त जग्गामा बिना लिखित खानेपानी आयोजना सुरु गरिएकाले अहिले समस्या देखिएको छ। जग्गादाता आफैले अहिले जग्गा नदिने बताउन थालेपछि आयोजना नै अलपत्र परेको छ। उपभोक्ता समितिमा आफ्नो मान्छे नपरेको भन्दै स्थानीय नेताको विरोधले खानेपानी आयोजनाको योजना दराजभित्रै थन्किएको पनि वर्षौं भइसक्यो।
हाम्रो स्थानीय निकाय, गाउँपालिका, जिल्ला र हाम्रो केन्द्रबाट हुन्छ कि प्रदेश सभाबाट हुन्छ, कसरी हुन्छ, छिटोभन्दा छिटो यो हाम्रो खानेपानीलाई अलि उपयोगमा ल्याइदिँदा ठिकै हुन्छ लाग्छ मलाई कि हामीले त यो पानी खान अब पाउँदैनौँ। अब हाम्रो बालबालिकाहरूले खाने बेलामा यो निर्माण हुन्छ कि हुँदैन।
तर स्थानीय सरकार भने गाउँपालिकासँग समन्वय नै नगरी स्थानीयले आयोजना अघि बढाएकाले समस्या भएको दावी गर्छ।
सम्झौता एकतिर गरेर अनि अर्को जग्गामा त्यो डिप बोरिङ गर्दाखेरि पछि चाहिँ विभिन्न त्यो आन्तरिक रूपले अब उहाँहरू त्यो उपभोक्ता समितिमै आफैमै विवाद चलेको भएर पछि गएर अब यो काम नहुने र अर्कोको नाममा सम्झौता गरेर अर्कोको नाममा डिप बोरिङ गरेको देखिएको भएर चाहिँ विवाद उठेपछि त्यति बेला चाहिँ अब ठ्याक्क चुनाव आएर चाहिँ यिनी कुराहरू चाहिँ स्थगित भयो। र अहिले आएर पारी सुस्तामा अब सुरक्षित खानेपानी दिनको लागि कुरा उठाउँदा बुझ्दाखेरि चाहिँ अहिले बिचमा यो समितिहरू गठन गरेर लगभग चाहिँ समिति बनिसकेको अवस्था छ। अब चाहिँ सम्झौता गरेर पठाउन मात्रै बाँकी छ।
शिक्षा, स्वास्थ्य, सडक, खानेपानी जस्ता आधारभूत आवश्यकता प्राप्तिका लागि उपभोक्ताले बारम्बार खबरदारी गरिरहनु पर्ने हो भने स्थानीय सरकार र जनप्रतिनिधिको आवश्यकता किन? सीमा रक्षाका लागि दिनरात लडिरहेका सुस्तावासीका आधारभूत आवश्यकता तत्काल पूरा नभए राज्य विरुद्ध नै आन्दोलनमा उत्रदैनन् भन्न अब सकिन्न। ग्यालेक्सी 4K का लागि नवलपरासी पश्चिमबाट सरोज धितालको रिपोर्ट।
बाजुरा सदरमुकाम मार्तडीस्थित मालिका नमुना माध्यमिक विद्यालय सुदूरपश्चिमकै नमुना सामुदायिक विद्यालयको रूपमा परिचय स्थापित गर्न सफल भएको छ। विद्यालयको शैक्षिक गुणस्तरमा सुधार हुँदै जाँदा हरेक वर्ष निजी विद्यालय छाडेर मालिका पुग्ने विद्यार्थी संख्या बढ्दो छ। चालु शैक्षिक सत्रमा मात्रै यस विद्यालयमा 300 बढी नयाँ विद्यार्थी भर्ना भएका छन्।
बाल विकासदेखि कक्षा 10 सम्म अङ्ग्रेजी माध्यममा पनि पढाइ हुन थालेपछि मालिका नमुना माध्यमिक विद्यालयप्रति विद्यार्थीको आकर्षण बढ्दै गएको छ। सुदूरपश्चिमका विभिन्न जिल्लासहित कर्णाली र मध्य प्रदेशका विद्यार्थी समेत यस विद्यालयमा अध्ययन गरिरहेका छन्। विद्यालयले प्राविधिक धारको शिक्षालाई समेत प्राथमिकता दिएपछि विद्यार्थीको चाप बढेको हो। विद्यालयले पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापलाई समेत उत्तिकै प्राथमिकता दिने गरेको विद्यार्थी बताउँछन्।
यहाँ साँच्ची नै राम्रो छ, खेल मैदानमा पनि राम्रो, खेलमा पनि राम्रो, पढाइमा पनि राम्रो, सरहरू पनि राम्रो, अनि कहिले पिरियड खाली नहुने, सधैँ सब सर आइराख्ने, अनि यहाँका विद्यार्थीहरू पनि एकदमै राम्रा छन्, पढाइमा पनि धेरै लगनशीलता छ।
तुलनात्मक रूपमा कक्षा 6 देखि 10 सम्म विद्यार्थीको चाप अत्याधिक छ। विद्यार्थी संख्या अधिक भएका कक्षाका 4वटासम्म सेक्सन छुट्याइएको छ। विद्यालयमा कक्षा 11 र 12 मा व्यवस्थापन, मानविकी, विज्ञान र शिक्षा संकायमा पठनपाठन भइरहेको छ।
पछिल्लो समयमा संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयमा विद्यार्थीहरूको भर्ना दर बढ्नुको पछाडिको कारण के हो भने हामीले 1 देखि 10 सम्म नै अङ्ग्रेजी माध्यमबाट अध्ययन अध्यापन गराइरहेका छौँ। त्यो कारणले गर्दा पनि संस्थागत विद्यालयबाट वर्षेनी हाम्रो विद्यालयमा विद्यार्थीहरूको वृद्धि अत्यधिक रहेको छ।
विद्यालयले 18 महिने सब ओभरसियर र 3 वर्षे डिप्लोमा ओभरसियर सहुलियत शुल्कमा अध्यापन गराउँदै आएको छ। 16वटा सूचकका आधारमा नमुनाका रूपमा स्थापित यस विद्यालयमा हाल 2355 विद्यार्थी अध्ययनरत छन्। विद्यालय विद्यार्थी संख्या, जनशक्ति, भौतिक पूर्वाधार, पर्याप्त खेल मैदानको उपलब्धता र शैक्षिक नतिजाका आधारमा सुदूरपश्चिमै अग्र स्थानमा रहेको छ। विद्यालयमा पुस्तकालय, प्रयोगशाला, बाल मैत्री र अपाङ्ग मैत्री पूर्वाधार समेत निर्माण गरिएको छ। हरेक वर्ष अनपेक्षित रूपमा विद्यार्थीको चाप बढ्दै जाँदा पूर्वाधार व्यवस्थापन चुनौतीपूर्ण बनेको विद्यालयको भनाइ छ।
हाम्रो विद्यालयमा यहाँको परिवेशमा यो मैले सन्तोषजनक विद्यार्थी सङ्ख्याका रूपमा मैले लिएको छु र अब अहिलेको यो शैक्षिक सत्रमा पनि हामीले भर्नाका लागि विभिन्न क्षेत्रबाट, विभिन्न पालिकाबाट, विभिन्न विद्यालयबाट नयाँ विद्यार्थीहरूको रोजाइका रूपमा पनि यो विद्यालय रहेको छ। हामीले विद्यार्थीहरूको सङ्ख्यालाई थेग्न यहाँ अलिक गाह्रो भइरहेको अवस्थामा यसमा प्रवेश परीक्षा लिएर नै विद्यार्थी भर्ना गर्नुपर्ने अवस्था पनि आयो।
विद्यालयमा शिक्षक र कर्मचारी गरी 63 जना जनशक्ति छन्, जसमध्ये 23 जना स्थायी दरबन्दीका शिक्षक छन् भने 21 जनालाई विद्यालयले आन्तरिक स्रोतमा राखेको छ। अन्य अस्थायी करार र राहतका सेवाका शिक्षकहरू छन्। मालिका माविले आफूलाई नमुना विद्यालयको रूपमा स्थापित गरेसँगै विभिन्न स्थानबाट विद्यार्थी र शिक्षक विद्यालय अवलोकनमा आउन थालेका छन्। ग्यालेक्सी 4K का लागि बाजुराबाट मदन विकको रिपोर्ट।
लोपोन्मुख जाति राउटे समुदायका ज्येष्ठ सदस्य कर्णबहादुर शाहीको 94 वर्षको उमेरमा निधन भएको छ। दैलेखको भैरवी गाउँपालिका दारेघाटको जंगलमा बस्दै आएका शाहीको सोही स्थानमा मृत्यु भएको हो। उनीहरू 2 हप्ता अघि मात्रै नाभिस्थानको जंगलबाट बसाइसरी दारेघाट आएका थिए। स्थायी बसोबास, लेखपढ र खेतीपातीमा रुचि नराख्ने यो समुदाय नेपालका अन्तिम फिरन्ते जाति हुन्। राउटे समुदायले मृतक कर्णबहादुर शाहीलाई आफ्नै परम्परा अनुसार जमिनमा गाडेका छन्।
यस समुदायमा मान्छे मर्दा मूल किरिया कोही बस्न नपर्ने चलन छ। तर 30 दिनसम्म परिवारका पुरुष मुख्य सदस्यले शरीरका कुनै रौँ नकाट्ने चलन छ। राउटे समुदायका सदस्य कोही निधन भएमा 11 देखि 13 दिन बीचको मंगलबार वा शनिबार पारेर सबैले कपडा धुने, मृतकको नाममा कुखुरा काट्ने चलन छ। बागमती प्रदेशमा गत वर्षको तुलनामा यस वर्ष अपराधका घटना बढेका छन्। प्रदेश प्रहरी कार्यालय हेटौडाले आज सार्वजनिक गरेको तथ्याङ्कमा प्रदेशमा अपराधका घटना 3% बढेको देखिएको हो। चालु आर्थिक वर्षको जेठ दोस्रो सातासम्ममा 7075 किलो गाँजा बरामद भएको छ। यस्तै चरेस 159 किलो, अफिम 13 किलो र 255 ग्राम खैरो हेरोइन बरामद भएको छ। बरामद भएका लागु औषध अघिल्लो वर्षको तुलनामा बढी परिमाणका छन्। लागु औषधमा संलग्न पनि यस वर्ष बढेका छन्। गत वर्ष 458 जना पक्राउ परेकामा यस वर्ष 491 जना पक्राउ परेका छन्। यस्तै सवारी दुर्घटना पनि अघिल्लो वर्षको तुलनामा यस वर्ष 15% बढेको छ। चालु आर्थिक वर्षमा 1194 सवारी दुर्घटना भएको र 271 जनाले ज्यान गुमाएका छन्। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रममा सत्तारुढ सांसदकै असन्तुष्टि, हचुवाका भरमा योजना राखिएको टिप्पणी, प्रतिपक्षी एमालेद्वारा संशोधन प्रस्ताव दर्ता। अल्पमतमा परेपछि कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले पहिचान पक्षधरसँग थाले वार्ताको पहल। ऊर्जा मन्त्री मेनेङबोको नेतृत्वमा 3 सदस्यीय टोली गठन। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत आवश्यकताबाट सुस्तावासी अझै वञ्चित। केन्द्रबाट जाने योजनाहरू स्थानीय राजनीतिका कारण सधैँ अलपत्र। र बाजुराको मार्तडीस्थित मालिका मावि सुदूरपश्चिमकै नमुना सामुदायिक विद्यालय बन्न सफल। यही वर्ष मात्रै 300 बढी नयाँ विद्यार्थी भर्ना। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।